हामी पृथ्वीमा जीवनको कुरा गर्दा नि सधैँ ठूला ठूला जनावर, महासागर र विशाल जंगलहरूको कल्पना गर्छौं। तर आज म
साधारणतया हाम्रो ध्यान त्यता नै जान्छ।
हो नि, तर आज म एउटा यस्तो तथ्याङ्कबाट यो गहिरो छलफल सुरु गर्न गइरहेकी छु नि, जसले मेरो त दिमाग नै रन्थनाइदियो के।
साँच्चै? त्यस्तो के कुरा रहेछ?
हाम्रो पृथ्वीमा जति पनि सूर्यको प्रकाश आइपुग्छ नि, त्यसको जम्मा 0.2%, 0.2% मात्र बिरुवाहरूले प्रयोग गर्दा रहेछन्। सोचौं त।
अहो, 0.2% मात्र? सुन्दा त पत्याउनै गाह्रो पर्छ।
त्यही त नि, ब्रह्माण्डको त्यत्रो विशाल ताराले फ्याँकेको ऊर्जाको एउटा सानो अंश, केवल 0.2%। तर त्यही सानो अंशले यो सम्पूर्ण पृथ्वीको जैविक चक्र चलिरहेको छ। पृथ्वीका सबै जीवहरूलाई खाना दिइरहेको छ के।
घाम ताप्दा हामीलाई न्यानो त लाग्छ, तर त्यही घामको किरणलाई समातेर जीवन धान्य अमृतमा अर्थात् भौतिक खानामा बदल्ने जुन मेकानिजम छ नि, त्यो त प्रकृतिको सबैभन्दा उत्कृष्ट इन्जिनियरिङ नै हो नि।
हो, अनि त्यही इन्जिनियरिङले कसरी काम गर्छ भनेर भर्खरै मैले एउटा निकै रोचक प्राविधिक दस्तावेज photosynthesis.pdf पढिरहेकी थिएँ। यो हाम्रो आजको विस्तृत अध्ययनको मुख्य स्रोत पनि हो।
त्यो प्रकाश संश्लेषण अर्थात् फोटोसिन्थेसिसको भित्री पत्रहरू खोतल्ने अनुसन्धान, होइन?
एकदम। त्यो पढ्दै जाँदा मलाई के महसुस भयो भने हामीले स्कुलमा पढेको बिरुवाले घाम र पानीबाट खाना बनाउँछ भन्ने एउटा सामान्य वाक्य त
धेरै नै सरल बनाइएको रहेछ नि, होइन र?
हो नि, त्यसको पछाडि त एउटा सिङ्गो के अरे जादुई सौर्य ऊर्जा कारखाना नै लुकेको रहेछ। ल, आज हामी त्यही कारखानाको अलि भित्रै पसेर हेरौँ न।
यो कारखानाको अवधारणा एकदमै सान्दर्भिक छ, किनभने बाहिरबाट हेर्दा एउटा शान्त देखिने पातभित्र निरन्तर 24 घण्टा चलिरहेको एउटा अत्यन्तै जटिल आपूर्ति श्रृङ्खला हुन्छ। यसले सौर्य ऊर्जालाई रासायनिक ऊर्जामा परिणत गर्छ। अनि त्यसैको कारणले गर्दा नै हामी लगायत पृथ्वीका सम्पूर्ण अरूमा निर्भर हुने जीवहरू, जसलाई हामी हेटेरोट्रोप्स भन्छौँ, उनीहरू बाँचिरहेका छन् नि।
भनेपछि यो सबैको आधार नै त्यही कारखाना भयो। अब यो मेसिन वा कारखाना कत्रो छ र यसले कति धेरै उत्पादन गर्छ भन्ने कुराबाट सुरु गरौँ न त।
हुन्छ, त्यसै गरौँ।
मैले पढेको त्यो अनुसन्धानमा उल्लेख भएअनुसार यो प्रक्रियाबाट वार्षिक रूपमा 1700 मिलियन टन सुक्खा पदार्थ अर्थात् ड्राई म्याटर उत्पादन हुँदो रहेछ। म त यो पढेर छक्कै परेँ।
1700 मिलियन टन, आँकडा त एकदमै विशाल छ।
हो नि, अनि हामी वरिपरि देखिने जंगल र रुखहरूले यत्रो उत्पादन कसरी गर्छन् होला भन्ने लागेको थियो मलाई त, तर खास कारखाना त अर्कै ठाउँमा पो रहेछ।
एकदम सही भन्नुभयो। हामी प्राय जमिनमा भएका ठूला रुखहरूलाई मात्र यो कारखानाको मुख्य हिस्सा मान्ने गल्ती गर्छौं। तर त्यो 1700 मिलियन टन उत्पादनको करिब 90% भाग त हाम्रो आँखाले नदेख्ने ठाउँमा पो बनिरहेको हुन्छ।
भनेपछि समुद्रमुनि?
हो, समुद्रमुनि। विशेष गरी समुद्रमा पाइने लेउ अर्थात् एल्गी र फाइटोप्लाङ्क्टनहरूले यो विश्वव्यापी उत्पादनको सबैभन्दा ठूलो हिस्सा ओगटेका हुन्छन्।
ए, अनि यसको कच्चा पदार्थको कुरा त झनै अचम्मको छ कि कुनै कुनै कारखाना चलाउन कच्चा पदार्थ त चाहिन्छ नि।
पक्कै पनि।
यहाँ मुख्य कच्चा पदार्थ भनेको हावामा भएको कार्बन डाइअक्साइड हो। तर हाम्रो वातावरणमा त जम्मा 0.03% मात्र कार्बन डाइअक्साइड छ नि। यति थोरै ग्यासबाट त्यत्रो ठूलो उत्पादन कसरी सम्भव भयो त?
हेर्दा प्रतिशतको हिसाबले 0.03 एकदमै सानो सुनिन्छ, तर पृथ्वीको वायुमण्डल यति विशाल छ नि। त्यही सानो प्रतिशतलाई तौलमा नाप्ने हो भने त्यो करिब 2200 बिलियन टन हुन आउँछ।
ओहो, 2200 बिलियन टन।
एकदम। यो भनेको पृथ्वीका सबै बिरुवाहरूलाई सयौं वर्षसम्म खाना बनाउन पुग्ने भण्डार हो के।
अनि त्यसमाथि समुद्रको कुरा त छँदैछ।
ए, हावाको भन्दा समुद्रको भण्डार फरक छ र?
फरक मात्र होइन, निकै ठूलो छ। समुद्रले हावामा भएको भन्दा करिब 50 गुणा बढी कार्बन डाइअक्साइड आफूमा घुलाएर राखेको हुन्छ, कार्बोनेट्सको रूपमा।
ए, 50 गुणा बढी। हो नि, त्यसैले हावा र समुद्र दुवै मिलेर वार्षिक करिब 70 बिलियन टन कार्बनलाई यो कारखानामा प्रशोधन गर्न सम्भव बनाएका छन्।
भनेपछि स्रोतको त कुनै कमी नै भएन। अब यो कारखानाको अलि भित्रै पसौँ न त। एउटा सामान्य पातलाई लिउँ।
हुन्छ।
पातको बाहिरी सतहमा साना साना प्वालहरू हुन्छन्, जसलाई स्टोमाटा भनिन्छ, होइन त?
यी स्टोमाटाहरू भनेका त कारखानाका मुख्य ढोकाहरू हुन् नि, जहाँबाट हावा भित्र छिर्छ।
एकदम ठिक।
अनि ढोकाबाट भित्र पसेपछि मेजोफिल सेलहरू आउँछन्। यी भनेका कारखानाका ठूला कोठाहरू जस्तै भए। तर खास मेसिन त त्यो कोठाभित्रको क्लोरोप्लास्ट रहेछ नि, होइन र?
हो नि, क्लोरोप्लास्ट नै त्यो मुख्य एसेम्ब्ली लाइन हो जहाँ असली काम हुन्छ। यदि तपाईँले क्लोरोप्लास्टलाई माइक्रोस्कोपबाट एकदमै नजिकबाट हेर्नुभयो भने नि,
कस्तो देखिन्छ?
त्यहाँभित्र सिक्काहरू खात लगाएर राखे जस्तो संरचना देखिन्छ।
हो, मैले त्यहाँ तस्बिरमा देखेकी थिएँ। ती सिक्का जस्ता संरचनालाई थाइलाकोइड भनिँदो रहेछ र त्यो पुरै खातलाई चाहिँ ग्राना भनिँदो रहेछ।
एकदम सही।
मलाई त ती थाइलाकोइडहरू ठ्याक्कै साना साना सोलर प्यानलहरूको चाङ जस्तै लागे के। अनि त्यो प्यानलहरू वरिपरि हुने झोल पदार्थलाई चाहिँ स्ट्रोमा भनिने रहेछ।
त्यो सोलर प्यानलको उपमा एकदम सटिक छ। घामको किरणलाई त्यही थालाकोइडमा भएका पिगमेन्टहरूले समात्छन्।
अहिले आएर हामीलाई यो एसेम्ब्ली लाइन, यी सोलर प्यानल जस्ता थाइलाकोइडको बारेमा यति धेरै कुरा थाहा छ नि, तर इतिहास हेर्ने हो भने त मान्छेहरू हजारौं वर्षसम्म पूर्ण रूपमा अन्ध्यारोमा रहेछन्।
त्यो बेलाको विज्ञान भनौँ वा दर्शन धेरै फरक थियो।
हो नि, 320 ईसा पूर्वतिर एरिस्टोटल जस्ता महान दार्शनिकले पनि बिरुवाले माटोबाट सिधै खाना खान्छन् भन्ने सोचेका रहेछन् नि त।
सुन्दा अचम्म लाग्छ नि अहिले।
अनि प्राचीन भारतीय सभ्यतामा त झन् बिरुवालाई पादप नै भनिन्थ्यो, जसको अर्थ खुट्टाबाट पिउने अर्थात् जराबाट सिधै खाना खाने भन्ने हुँदो रहेछ।
त्यो समयमा मानिसहरूले जे देख्थे त्यही विश्वास गर्थे नि त। बिरुवा माटोमा अडिएको हुन्छ, त्यसैले माटै खान्छ भन्ने लाग्नु स्वाभाविक पनि थियो। तर विज्ञान सधैँ त्यहीँ अडिएर त बस्दैन।
बस्दैन, बस्दैन। 1648मा आएर भ्यान हेलमोन्ट भन्ने बेल्जियन वैज्ञानिकले एउटा गजबको परीक्षण गरे नि।
त्यो 5 पाउन्डको हाँगावाला परीक्षण होइन त?
हो, उनले 5 पाउन्डको एउटा सानो हाँगालाई एउटा गमलामा रोपे र 5 वर्षसम्म त्यसलाई माटोमा केही नथपी केवल पानी मात्र हालेर हुर्काएछन्।
अनि परिणाम के आयो त?
5 वर्षपछि त्यो हाँगा त 16 पाउन्डको ठूलो रुख बन्यो। तर अचम्मको कुरा के भने नि, गमलाको माटोको तौल जम्मा 2 आउन्सले मात्र घटेको थियो के।
ल हेर्नुहोस्, अनि उनले के निष्कर्ष निकाले त?
उनले भने रे, माटो जस्ताको तस्तै छ, बिरुवा यति ठूलो भयो, मैले मात्र पानी हालेको थिएँ, त्यसैले सबै वनस्पति भनेको पानी मात्र हो। मलाई त यो निष्कर्ष सुन्दा हाँसो पो उठ्यो।
हाँसो उठ्ने कुरा त हो।
होइन, यो त ठ्याक्कै केक पकाउँदा ओभनको तापलाई नै केकको एउटै मात्र सामग्री हो भनेर सोचे जस्तै भएन र? भन्न खोजे कि पानी त चाहिन्छ, तर पानी मात्रै त सबै थोक होइन नि।
तपाईँको तर्क एकदम सही हो। भ्यान हेलमन्टको निष्कर्ष प्राविधिक रूपमा गलत थियो, तर विज्ञानको विकासक्रमलाई हेर्दा त्यो परीक्षण एउटा निकै महत्त्वपूर्ण कोशीढुङ्गा थियो नि।
ए, कसरी नि?
किनभने उनले कम्तीमा पनि बिरुवाले माटो खान्छ भन्ने हजारौं वर्ष पुरानो भ्रमलाई त तोडे नि। पुराना गल्तीहरू सुधार्दै जानु नै त विज्ञान हो। त्यसपछि 1772मा जोसेफ प्रिस्लीको पालो आयो।
अहो, जोसेफ प्रिस्टलीको त्यो मुसा र मैनबत्तीको परीक्षण त झनै सिनेमाको दृश्य जस्तो छ नि।
एकदम नाटकीय छ।
एउटा सिसाको बन्द भाँडोमा मैनबत्ती बाल्दा केही बेरमा त्यो निभ्यो, त्यही भाँडोमा मुसा राख्दा त्यो मर्यो। तर जब उनले त्यही बन्द भाँडोमा पुदिनाको अर्थात् मिन्टको बिरुवा राखे नि, तब न मैनबत्ती निभ्यो न मुसा मर्यो के।
प्रिस्लीले त्यो बेला अक्सिजन वा कार्बन डाइअक्साइड भन्ने शब्दहरू जानिसकेका थिएनन् नि त। उनले के भने भने मैनबत्ती वा सास फेर्ने जीवले हावालाई खराब बनाउँछ।
जसलाई उनले फ्लोजिस्टोन भन्यो, होइन?
हो, फ्लोजिस्टोन। अनि बिरुवाले त्यो खराब हावालाई तानेर हावालाई फेरि शुद्ध गर्छ, जसलाई उनले डिफ्लोजिस्टोन नाम दियो।
तर सबैभन्दा ठूलो आहा मोमेन्ट त धेरै पछि 1941मा मात्र आयो नि, रुबेन र क्यामेन भन्ने दुई वैज्ञानिकले पत्ता लगाएको कुरा।
हो, त्यो खोज प्रकाश संश्लेषणको इतिहासमै सबैभन्दा क्रान्तिकारी मानिन्छ।
उनीहरूले के प्रमाणित गरे भने प्रकाश संश्लेषणमा जुन अक्सिजन बाहिर निस्कन्छ नि, त्यो कार्बन डाइअक्साइडबाट होइन, बरु पानी टुक्रिएर पो आउँदो रहेछ।
एकदम सही। त्यो पत्ता लगाउन उनीहरूले अक्सिजन 18 भन्ने अक्सिजनको आइसोटोप प्रयोग गरेका थिए।
त्यो भनेको अलिकति रेडियो एक्टिभ हुन्छ, होइन?
हो, उनीहरूले पानीमा भएको अक्सिजनलाई यो विशेष रेडियो एक्टिभ ट्याग लगाएर बिरुवालाई दिए। जब बिरुवाले अक्सिजन फ्याँक्यो, त्यो फ्याँकिएको अक्सिजनमा त्यही ट्याग थियो।
ए।
यसले वर्षौंदेखिको विवाद अन्त्य गरिदियो नि। पानी नै त्यो मुख्य स्रोत हो जसले जीवनदायी अक्सिजन दिन्छ।
ल, हावा र पानीको काम त बुझियो, तर यो सबै प्रक्रियालाई चलाउने मुख्य इन्जिन त प्रकाश हो नि, होइन र?
एकदमै, प्रकाश बिना त केही सम्भव छैन।
यो बिरुवाले घामलाई कसरी पासोमा पार्छ त? अब यो लाइट रियाक्सनको कुरा गरौँ न। यहाँनेर त्यो क्लोरोफिल ए र क्लोरोफिल बी को संरचना आउँछ नि।
हो, पिगमेन्टहरूको कुरा।
मैले त्यो अनुसन्धानमा यसको संरचना हेरेँ के। यसको केन्द्रमा म्याग्नेसियम भएको पोर्फाइरिन रिङ हुँदो रहेछ र एउटा लामो फाइटोल टेल हुँदो रहेछ। मलाई सधैँ अचम्म लाग्ने कुरा के भने नि, यत्रो धेरै तत्त्वहरू हुँदाहुँदै यो म्याग्नेसियम नै किन यति धेरै महत्त्वपूर्ण छ त?
यो एकदमै गहिरो प्रश्न हो। प्रकृतिले म्याग्नेसियम नै किन छान्यो भन्दा नि, म्याग्नेसियमको बाहिरी तहमा भएका इलेक्ट्रोनहरू अलि खुकुलो गरी बसेका हुन्छन्।
ए, खुकुलो हुन्छन्?
अनि जब सूर्यको प्रकाशको कण, जसलाई हामी फोटोन भन्छौँ, आएर त्यो क्लोरोफिलमा ठोक्किन्छ नि, म्याग्नेसियमको त्यो खुकुलो इलेक्ट्रोनमा ऊर्जा भरिन्छ र त्यो उफ्रेर बाहिर निस्कन्छ।
ल हेर्नुहोस्।
यो दृश्य प्रकाश जुन 400देखि 700 नानोमिटरको हुन्छ, त्यसको ऊर्जालाई ग्रहण गरेर इलेक्ट्रोनलाई गति दिने काम म्याग्नेसियम बिना त सम्भवै थिएन नि।
ए, भनेपछि त्यो म्याग्नेसियम भनेको त स्प्रिङ जडान गरेको बन्दुक जस्तै पो रहेछ, जहाँ घामको किरणले ट्रिगर थिच्छ र इलेक्ट्रोन गोली जस्तै बाहिर निस्कन्छ।
एकदम सटिक उदाहरण दिनुभयो।
अनि यी क्लोरोफिल अणुहरू मिलेर फोटोसिस्टम बनाउँछन्, होइन त? अनुसन्धानमा फोटोसिस्टम 2, जसलाई P680, र फोटोसिस्टम 1, जसलाई P700 भनिन्छ, यिनीहरूको कुरा गरिएको छ।
हो, यी दुई मुख्य केन्द्रहरू हुन्।
मलाई त यी P680 र P700 भनेका ठ्याक्क एउटा विशेष फ्रिक्वेन्सी टिप्ने स्याटेलाइट डिस जस्तै लागे के। वरिपरि भएका सयौं एन्टेना अणुहरूले घामको ऊर्जा सङ्कलन गर्छन् र यी मुख्य केन्द्रहरूमा पठाउँछन्।
त्यो स्याटेलाइट डिस्कको उपमा एकदमै मिल्छ। वरिपरिका एन्टेनाले ऊर्जा ल्याएर P680लाई दिन्छन्। ऊर्जा पाएपछि P680ले आफ्नो एउटा इलेक्ट्रोन बाहिर फाल्छ। तर अब उसँग त इलेक्ट्रोनको कमी भयो नि। त्यो कमी पूरा गर्न उसले के गर्छ थाहा छ?
के गर्छ?
उसले पानीको अणुलाई नै च्यातेर त्यहाँबाट इलेक्ट्रोन खोज्छ।
ए हो, यसैलाई हिल रियाक्सन वा पानी टुक्रिने प्रक्रिया अर्थात् फोटोलाइसिस अफ वाटर भनिन्छ, होइन त? जहाँ पानी टुक्रिएर अक्सिजन बाहिर निस्कन्छ।
एकदम सही।
एउटा रमाइलो कुरा नि, यो कुरा कक्षा कोठामा पनि परीक्षण गर्न सकिन्छ रे नि त, DCPIP भन्ने निलो रङको डाई प्रयोग गरेर।
एकदम। जब त्यो डाईलाई क्लोरोप्लास्ट र पानीसँग राखेर घाममा राखिन्छ नि, त्यो पानी टुक्रिएर निस्केको इलेक्ट्रोनलाई त्यो निलो डाईले ग्रहण गर्छ।
अनि के हुन्छ?
इलेक्ट्रोन पाउने बित्तिकै त्यसको रङ उडेर पानी जस्तै रङ्गविहीन हुन्छ के। यसले हाम्रो आँखा अगाडि नै इलेक्ट्रोनको प्रवाह भइरहेको प्रमाणित गर्छ नि।
अहो, कति गजब! तर यो इलेक्ट्रोन बगेर मात्र त ऊर्जा बन्दैन होला। त्यो ऊर्जा कसरी जम्मा हुन्छ त?
यहाँनिर प्रकृतिको अर्को जादु आउँछ। जब इलेक्ट्रोन अगाडि बढ्छ नि, त्यसले एउटा पम्पको काम गर्छ र थाइलाकोइड मेम्ब्रेनको भित्रपट्टि प्रशस्त मात्रामा प्रोटोनहरू तानेर जम्मा गर्छ।
प्रोटोनहरू जम्मा गर्छ।
यसलाई प्रोटोन ग्रेडियन्ट भनिन्छ।
यो त ठ्याक्कै जलविद्युत आयोजनाको ड्याम जस्तै भयो नि। ड्यामले पानी थुनेर राखे जस्तै थाइलाकोइडले प्रोटोन थुनेर राख्छ। अनि जब त्यो पानी अर्थात् प्रोटोनहरू एउटा सानो बाटो हुँदै बाहिर निस्कन्छन्, तिनले टर्बाइनलाई घुमाउँछन्, होइन र?
हो, ठ्याक्कै त्यस्तै मेकानिजम हो। त्यो टर्बाइन भनेको एटिपी सिन्थेज भन्ने इन्जाइम हो। त्यो घुम्दा रासायनिक ऊर्जा बन्छ।
ए।
यसै प्रक्रियाबाट एटिपी र एनएडिपिएच जस्ता ऊर्जाका प्याकेटहरू बन्छन्। यो पुरै प्रक्रियालाई चाहिँ नन साइक्लिक फोटोफस्फोराइलेसन भनिन्छ।
ल, भनेपछि घामको ऊर्जा प्रयोग गरेर पानी टुक्र्याइयो, अक्सिजन फ्याँकियो र ब्याट्री अर्थात् एटिपी र एनएडिपिएच चार्ज गरियो। लाइट रियाक्सनको काम त सकियो।
सकियो।
तर घाम अस्ताएपछि नि, वा भनौँ पातको एकदमै भित्री भागमा जहाँ घाम पुग्दैन, त्यहाँ यो जम्मा भएको ऊर्जा कसरी प्रयोग हुन्छ? कसरी कार्बन डाइअक्साइडलाई चिनी वा ग्लुकोजमा बदलिन्छ त?
हो, यो बुझ्न हामी अब डार्क रियाक्सनमा जानुपर्छ। यसलाई डार्क रियाक्सन भनिए पनि यो अँध्यारोमै हुनुपर्छ भन्ने चाहिँ छैन नि फेरि।
ए, अँध्यारोमै नभए नि हुन्छ।
यसलाई सिधै घामको किरण चाहिँदैन मात्र भनिएको हो। 1954मा मेल्भिन क्याल्भिनले यो रहस्य सुल्झाएका थिए।
क्याल्भिनको त्यो परीक्षण त कुनै जासुसी कथाभन्दा कम छैन नि। हावामा भएको कुन कार्बन कहाँ गइरहेको छ भनेर त आँखाले देख्न सकिँदैन।
पक्कै सकिँदैन।
त्यसैले उनले त्यो कार्बनमा रेडियो एक्टिभ ट्याग लगाइदिए, रेडियो एक्टिभ कार्बन अर्थात् C14 प्रयोग गरे। यो त ठ्याक्कै कसैको गाडीमा जीपीएस ट्र्याकर जडान गरेर त्यो कहाँ कहाँ जान्छ भनेर हेरे जस्तै भयो नि।
एकदम सही तुलना गर्नुभयो। उनले क्लोरेला भन्ने लेउलाई त्यो C14 भएको कार्बन डाइअक्साइड दिए अनि अटोरेडियोग्राफी प्रविधि प्रयोग गरे।
त्यो भनेको के हो नि?
यसमा लेउलाई एउटा विशेष फिल्ममा राखेर हेरिन्छ। जहाँ जहाँ त्यो रेडियो एक्टिभ कार्बन पुगेको छ नि, त्यहाँ कालो दाग बस्छ के।
ए, उनले 3 सेकेन्ड र 60 सेकेन्डको परीक्षण गरेका थिए नि, होइन?
हो।
3 सेकेन्ड मात्र त्यो रेडियो एक्टिभ कार्बन दिँदा पहिलो कार्बन कहाँ पुग्यो भनेर हेर्दा एउटा 3 कार्बन भएको कम्पाउन्ड देखियो, जसलाई पिजिए भनिन्छ।
एकदम ठिक।
तर 60 सेकेन्ड दिँदा त एउटा पुरै चक्र नै देखियो के। यसैलाई क्याल्भिन साइकल वा C3 pathway भनिन्छ। तर यति राम्रोसँग चलिरहेको यो कारखानामा एउटा ठूलो ग्लिच पनि छ भन्ने मैले पढेकी थिएँ नि। यो त अचम्मको कुरा भएन र? प्रकृतिले बनाएको यस्तो उत्कृष्ट मसिनमा पनि त्रुटि?
सुन्दा अचम्म लाग्छ, तर हो, एउटा ठूलो कमजोरी छ जसलाई हामी फोटो रेस्पिरेसन भन्छौँ।
मैले यसलाई बुझ्दा त एउटा फ्याक्ट्री ग्लिच जस्तै सम्झिएँ के। क्याल्भिन साइकल चलाउने मुख्य कामदार अर्थात् इन्जाइम आरयुबिपी कार्बोक्साइलेज हो नि?
रुबिस्को पनि भनिन्छ यसलाई।
हो, रुबिस्को। यसको काम हावाबाट कार्बन डाइअक्साइड समातेर चिनी बनाउने हो। तर जब पातभित्र अक्सिजनको मात्रा धेरै हुन्छ नि, यो कामदार त झुक्किन्छ।
एकदमै झुकिन्छ।
यसले कार्बन डाइअक्साइडको सट्टा अक्सिजनलाई पो समात्न थाल्छ। यो त कामदारले झुक्किएर उत्पादन बढाउनुको सट्टा बनेको उत्पादनलाई नै भट्काउन थाले जस्तो भयो नि। यसले गर्दा न ऊर्जा बन्छ न खाना, उल्टै बनेको कुरा खेर जान्छ।
एकदम सही। यो बिरुवाहरूको लागि निकै ठूलो नोक्सान हो। अझ गर्मी र सुक्खा ठाउँमा त यो समस्या झनै विकराल हुन्छ नि।
किन नि?
किनभने त्यहाँ बिरुवाले पानी जोगाउन स्टोमाटा बन्द गर्छन्, जसले गर्दा भित्र अक्सिजन थुनिन्छ र कार्बन डाइअक्साइडको कमी हुन्छ अनि फोटो रेस्पिरेसन सुरु हुन्छ क्या। तर प्रकृति सधैँ अगाडि हुन्छ नि त। यसको पनि समाधान निकालिएको छ, ठ्याक्कै एउटा सफ्टवेयर अपग्रेड जस्तै।
ए, त्यो C4 पाथवेको कुरा गर्नुभएको हो? उखु र जुनेलो जस्ता बिरुवाहरूमा हुने मेकानिजम?
हो नि। यी बिरुवाहरूले एउटा छुट्टै र सुरक्षित प्रणाली नै विकास गरेका छन्।
यो C4 मेकानिजमलाई त मैले एउटा भिआइपी सुरक्षा गार्ड राखेको जस्तो पाएँ कि।
कसरी नि?
यसमा के हुन्छ भने बाहिरको मेजोफिल सेलले गार्ड जस्तै काम गर्छ। त्यसले कार्बन डाइअक्साइडलाई मात्र छिर्न दिन्छ र एउटा सुरक्षित गाडीमा राखेर भित्रको सुरक्षित कोठा अर्थात् बन्डल सिथ सेलमा पठाउँछ।
एकदम सही।
त्यो भित्री कोठामा अक्सिजन छिर्नै पाउँदैन अनि त्यहाँ क्याल्भिन साइकल बिना कुनै बाधा सुरक्षित रूपमा चल्छ। कामदारले झुकेर अक्सिजन समात्ने डरै भएन नि।
यो तरिका एकदमै प्रभावकारी छ, तर हेर्नुहोस्, यसको एउटा मूल्य चाहिँ चुकाउनु पर्छ नि फेरि।
हो, मैले त्यही सोध्न खोजेँ कि सामान्य C3 बिरुवालाई एउटा ग्लुकोजको अणु बनाउन 18 एटिपी ऊर्जा लाग्छ रे। तर यो गार्ड राख्ने र सुरक्षित कोठामा पठाउने C4 बिरुवालाई त 30 एटिपी लाग्दो रहेछ।
हो, 30 एटिपी लाग्छ।
18बाट एकैचोटि 30 एटिपी, यति धेरै ऊर्जा खर्च गर्नु त निकै महँगो भएन र बिरुवाको लागि?
बाहिरबाट हेर्दा 30 एटिपी खर्च गर्नु महँगो नै देखिन्छ, तर यसलाई अलि ठूलो चित्रमा हेरौँ न। गर्मी र सुक्खा ठाउँमा जहाँ फोटोरेस्पिरेसनको जोखिम अत्यधिक हुन्छ नि, त्यहाँ यदि बिरुवाले C3 pathway मात्र प्रयोग गर्ने हो भने उसले बनाएको धेरैजसो खाना त खेरै जान्छ नि।
ए, कुरो त्यसो पो?
हो, त्यो नोक्सान अतिरिक्त 12 एटिपी भन्दा धेरै गुणा ठूलो हुन्छ। त्यसैले यो अतिरिक्त ऊर्जा खर्च गर्नु बिरुवाको लागि खेर गएको होइन, बरु यो एउटा लगानी हो के। यसले जस्तो सुकै खडेरीमा पनि उत्पादनको सुनिश्चितता गर्छ नि।
कस्तो अचम्मको सन्तुलन! प्रकृतिले कति जादुई र परिष्कृत कारखाना बनाएको छ है। तर के यो कारखाना जतिखेर पनि पूर्ण क्षमतामा चल्न सक्छ त?
अह, सक्दैन नि।
यहाँनेर लिमिटिङ फ्याक्टर्स अर्थात् कारखानाका सीमितताहरूको कुरा आउँछ, जस्तै प्रकाशको गुणस्तर। जंगलमा ठूला रुखहरूको चन्दुवा अर्थात् फरेस्ट क्यानोपीले धेरैजसो रातो र निलो प्रकाश सोस्छन् रे, अनि तल भुइँमा भएका साना बिरुवाहरूलाई खाना बनाउन निकै गाह्रो हुन्छ।
प्रकाश मात्र होइन, तापक्रमको पनि ठूलो भूमिका हुन्छ नि। सामान्यतया 30 डिग्री सेल्सियसभन्दा माथि जाँदा इन्जाइमहरूले राम्रोसँग काम गर्न सक्दैनन् र प्रकाश संश्लेषण घट्न थाल्छ।
अनि पानीको कुरा नि?
पानीको उपलब्धता त झन् सबैभन्दा महत्त्वपूर्ण भइहाल्यो नि।
पानीको सन्दर्भमा त मलाई एउटा ठूलो विडम्बना नै लाग्यो कि जब माटोमा पानीको कमी हुन्छ नि, बिरुवाले पानी गुमाएर सुक्नबाट बच्नको लागि आफ्नो ढोका अर्थात् स्टोमाटा बन्द गर्छ।
त्यो त उसले गर्नै पर्यो।
तर त्यही ढोका बन्द गर्दा एउटा अर्को ठूलो समस्या निम्तिन्छ नि, खाना बनाउने मुख्य ग्यास कार्बन डाइअक्साइड पनि भित्र आउन पाउँदैन। यो त ठ्याक्कै पैसा जोगाउन पसलेले पसलै बन्द गरे जस्तो भएन र?
एकदम सही उदाहरण।
बिजुलीको बिल त जोगिएला, तर पसल बन्द भएपछि, ग्राहकै नआएपछि व्यापार कसरी हुन्छ त? पसल त अन्तत डुब्छ नि, होइन र?
हो, यो प्रकृतिको सबैभन्दा कठिन ट्रेड अफ हो नि त। बिरुवाको लागि पहिलो प्राथमिकता भनेको पानी गुमाएर मर्नुबाट बच्नु हो। खाना त पछि पानी परेको बेला बनाउला, तर पहिला त आजको दिन बाँच्नु पर्यो नि त। त्यसैले सङ्कटको बेलामा बिरुवाले आफ्नो व्यापार अर्थात् वृद्धिलाई थाँती राखेर आफ्नो अस्तित्व जोगाउने बाटो पो रोज्छ त। खडेरीमा बिरुवा नबढ्नुको मुख्य कारण नै यही हो नि।
साँच्चै, आज हामीले यो पातभित्रको जुन संसारलाई खोतलेर हेऱ्यौँ नि, त्यो जति सुने पनि कमै हुन्छ जस्तो लाग्छ। यसलाई समेट्ने हो भने प्रकाश संश्लेषण भनेको एउटा विश्वव्यापी, आँखाले देख्न नसकिने अति सूक्ष्म तर प्रभावमा विशाल सौर्य इन्जिन रहेछ।
एकदमै।
यसले हावामा उडिरहेको कार्बनलाई तानेर पानी र घामको मद्दतले जीवन धान्ने खानामा परिणत गर्छ।
हो, यो सम्पूर्ण सञ्जालले नै पृथ्वीमा जीवनको आधारशिला खडा गरेको छ नि त। यो कुनै ल्याबमा हुने नीरस रासायनिक प्रक्रिया मात्र पक्कै होइन।
होइन।
यो त हाम्रो अस्तित्वको धुकधुकी हो के।
एकदमै। हामीले फेर्ने प्रत्येक सासमा भएको अक्सिजन र खाने प्रत्येक गाँस खानामा भएको ऊर्जा नि त्यही 0.2% सूर्यको प्रकाश र बिरुवाको अथक मेहनतको कमाल हो नि।
त्यसमा कुनै शङ्का छैन।
अन्त्यमा म हाम्रा श्रोताहरूका लागि एउटा सोचनीय कुरा राख्न चाहन्छु। प्रकृतिले लाखौं वर्ष लगाएर हावाबाट कार्बन डाइअक्साइड सोस्ने र सूर्यको प्रकाशबाट ऊर्जा निकाल्ने यति उत्कृष्ट र स्वचालित कारखाना त बनाएको छ। यदि मानव जातिले विज्ञानको प्रयोग गरेर यो प्रविधिको ठ्याक्कै नक्कल गर्न सक्यो, अर्थात् आर्टिफिसियल फोटोसिन्थेसिस गर्न सक्यो भने के होला?
ओहो, त्यो त क्रान्ति नै हुन्छ नि।
हो नि। के हामीले हावाको अधिक कार्बन तानेर ग्लोबल वार्मिङ पनि घटाउने र सँगसँगै हाम्रो ऊर्जा सङ्कट पनि सधैँका लागि समाधान गर्न सक्दैनौँ र? प्रकृतिले हामीलाई ब्लुप्रिन्ट त दिएकै छ नि, मात्र हामीले त्यसलाई ठूलो स्तरमा बनाउन बाँकी छ। ल, यस विषयमा एकपटक सबैले सोचौँ त। आजको हाम्रो यो गहिरो छलफल।